चाहिँ आउँदो वर्षमा राजालाई चाहिँ हामी गद्दीमा देख्छौँ त
होइन, आउँदो वर्ष चाहिँ देखिनुपर्छ। किन भन्दाखेरि चाहिँ साँच्चीकै देशको
यो शरणार्थी काण्ड हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड, सुन काण्ड लगायत विभिन्न काण्ड, बालुवाटारको जग्गा काण्ड होइन, नेताहरू चाहिँ नि आफूले आफू मात्र मोटाउने, यो राजा फालेर आफू राजा हुने बन्न काममा लाग्यो भएर अब यो देशमा राज संस्था फर्किन्छ, यो सम्भव छ भन्ने हामीले विश्वास।
अस्तित्व नाजुक अवस्थामा छ। जनताको यो उत्साह अनुसार त यो वर्षभरिमा चाहिँ अब
संस्था फर्केको होइन, पुनर्स्थापित भएको यो नजिरहरू छ, इतिहासहरू छ होइन। नेपालमा पनि हिजो राज संस्था गयो, राज संस्थाले यो देश बनाएन होइन, अब यो प्रतिगामी हो, देशको विकास भएन भनेर यो राजनीतिक दलहरूले राज संस्थालाई दोष लगाइरहेको अवस्थामा यी दलहरूले पनि यो 17 वर्षको दौरानमा त केही गर्न सकेको अवस्था छैन नि होइन। जनता चाहिँ एकदम वितृष्णा छ जनतामा होइन।
अरूको 79औं जन्मोत्सव चाहिँ राजा राजगद्दीमा बसेर जनताको साथमा मनाउनुपर्छ।
लिइराख्नु भएको छ।
आज यो असार 23 गते चाहिँ नि श्री 5 महाराजधिराज सरकारको 78औं जन्मोत्सव हो होइन। हामी यो प्रत्येक वर्ष मनाउँछौँ। हामीले यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहेछौँ होइन। अनि त्यही भएर यो नारायणहिटी परिसरमा हामी बसिरहेको कारण चाहिँ नि के हो भन्दाखेरि यही नारायणहिटी परिसरबाट श्री 5 महाराजधिराज सरकारले जनताको नासो जनतालाई सुम्पेको, दलले सुम्पेको होइन। अहिले दलले चाहिँ नि यो ब्रह्मलुट गरिरहेछन् नि होइन, जनता र देशलाई केन्द्रमा नराखिकन। त्यही भएर हामीले चाहिँ नि यसलाई चाहिँ नि अब उजागर गर्ने र जनतालाई जागृत गर्ने रूपमा हेरिरहेछौँ।
हामी चाहिँ जनताको शक्तिमा विश्वास गर्छौँ र जनताको शक्तिले अब चाहिँ यो गणतन्त्रवादी मतियारहरूको विश्वास नगर्नुहोस् तपाईँ। अब राज संस्था फर्काउनु पऱ्यो। कति हेर्ने जनताको चलखेल, यो रातारात 12 बजे चाहिँ समीकरण चेन्ज गर्ने, भागभन्डा गर्ने, जनता चुस्ने, देश लुट्ने काम भइरहन्छ। यो चाहिँ गणतन्त्रवादीहरूलाई मजाको कुरा हो र हामीलाई चाहिँ कौवालाई बेल पाक्यो अर्चना विश्वास हो। यो सरकार फेल बदल भन्दा नि हामी त व्यवस्थै फाल्न चाहन्छौँ, व्यवस्थै जरैबाट उखालेर फाल्न चाहन्छौँ। त्यस कारण चाहिँ हामी भनेको चाहिँ यिनीहरूले आफू देश लुट्नलाई अझै खुकुलो गर्ने, अझै के गर्ने, संविधानलाई कठपुतली बनाउने र देश लुट्ने मात्रै काम हो। हाम्रो राज संस्था, हाम्रो राजा चाहिँ हामी नेपाली जनताले चाहिँ राष्ट्रिय झन्डा बोकेर सडक विद्रोहबाट फर्काउनुपर्छ। यो प्रचण्डले ल्याइदेला कि, केपी ओलीले ल्याइदेला कि, कङ्ग्रेसले ल्याइदेला कि भन्ने आशामा हामी चाहिँ देशभक्त राजभक्त मान्छेहरू बस्नुहुन्न।
फेरि नयाँ आतुर छन्।
जनता धेरै आतुर छन्। आज तपाईँले हेर्नुहोस् न, जहाँ गयो राजा चाहियो, जहाँ गयो राजा चाहियो भन्ने माहौल बनिरहेको छ। यस्तो झरी यत्रो पानी परिरहेको छ, असार मासमा पनि यत्र मान्छे आएर चाहिँ राजाको जन्मोत्सव मनाइरहेको छन् भनेपछि जनता त कति आतुर छन् कति नि। अब हुने त तेस्रो पटकै हो नि त, राजा ज्ञानेन्द्र अब राजा हुने त तेस्रो पटक नै हो। अब यहाँ किनकि चाहिँ जनताकै पर्व हो यो। अहिले गणतन्त्रको कारणले केही मान्छेहरू डराएर चाहिँ मनमा राजा बोकेर बसेका छन्। यो सम्पूर्ण जनताको आवाज बोकेर हामी नारायण गेटमा आएछौँ। जनता खुल्न सकेका छैनन्, बोल्न सकेका छैनन्। अब हामीले चाहिँ जनताको आवाज बोलिदिरहेछौँ, बोल्नु पऱ्यो, राजा फर्काउनु पऱ्यो भन्ने कुरा जनताको आइरहेछ। यस्ता हस्, धन्यवाद।
तपाईँहरू आज चाहिँ यहाँ राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवमा आउनु भएको छ होइन, जनतालाई के भन्न चाहनुहुन्छ?
राजा ज्ञानेन्द्र भन्दा पनि श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सव हो। अब यो यस्ता यस्ता कार्यक्रम मार्फत चाहिँ हामी के भन्न चाहिरहेको छौँ भने जनता खुल्न पऱ्यो। अब राजा मनमा बोकेर बस्ने होइन, राजा चाहियो हामीलाई, ज्ञानेन्द्र सरकार नै चाहियो, तेस्रो पटक गद्दी आरोहण गरौँ, हाम्रो राजा नारायणीमा विराजमान गरौँ भन्ने हिसाबले चाहिँ हामीले जनतालाई चाहिँ आह्वान गर्नको लागि पनि नागरिक स्तरबाट यो जन्मोत्सव मनाएको छौँ।
तपाईँहरू तेस्रो पटक राजा गद्दीमा बसालौँ भन्ने किसिमको एउटा चाहिँ त्यहाँ ब्यानरमा छ होइन, त्यो तयारी के छ तपाईँको अब चाहिँ?
होइन, अब हुने त तेस्रो पटकै हो नि त, राजा ज्ञानेन्द्र अब राजा हुने त तेस्रो पटक नै हो। अब यहाँ किनकि चाहिँ
अब कहिले ठ्याक्कै ठ्याक्कै बताइदिनुहोस् न, कहिलेसम्म चाहिँ राजा चाहिँ गद्दीमा आउनु होला
त्यसको लागि चाहिँ हामीले अब जनतालाई जिम्मा दिएका छौँ। जनता जहिले यहाँ नारायणीमा आउँछन् तैँले फर्काउने हो। जनतालाई आह्वान गरिरहेछौँ, नारायणीमा हामीले पटक पटक कार्यक्रम गरिरहेछौँ। अब जनताले जहाँसम्म लाग्छ मलाई अब धेरै ढिला गर्दैन, आफ्नो राजालाई यो नारायणीमा प्रवेश गराउन, यहाँ श्रीपेज लगाएर गद्दी आरोहण गराउन
भनेपछि जनता आतुर छन्।
जनता धेरै आतुर छन्। आज तपाईँले हेर्नुहोस् न, जहाँ गयो राजा चाहियो, जहाँ गयो राजा चाहियो भन्ने माहौल बनिरहेको छ। यस्तो झरी यत्रो पानी परिरहेको छ, असार मासमा पनि यत्र मान्छे आएर चाहिँ राजाको जन्मोत्सव मनाइरहेको छन् भनेपछि जनता त कति आतुर छन् कति नि। अब निर्णायक जनताको मास आइसकेपछि त्यो मासले चाहिँ राजाको चाहिँ गद्दी आरोहण राज्य अभिषेक गराउँछ।
अहिले प्रचण्ड सरकारले जसरी उथुल पुथुल भने जस्तै अहिले सरकारमा पनि उथुल पुथुल भइरहेको छ होइन। पहिला चाहिँ केपी ओली र फेरि प्रचण्ड सरकारमा थियो, अहिले फेरि त्यो सरकार ढलेको छ। यस के कसरी लिनुभएको छ यसलाई चाहिँ?
यो भने चाहिँ अब गणतान्त्रिक मतियारहरूको चाहिँ सत्ताको लुच्छाचोरी, सत्ताको चलखेल, यो रातारात 12 बजे चाहिँ समीकरण चेन्ज गर्ने, भागभन्डा गर्ने, जनता चुस्ने, देश लुट्ने काम भइरहन्छ। यो चाहिँ गणतन्त्रवादीहरूलाई मजाको कुरा हो र हामीलाई चाहिँ कौवालाई बेल पाक्यो अर्चना विश्वास हो। यो सरकार फेल बदल भन्दा नि हामी त व्यवस्थै फाल्न चाहन्छौँ, व्यवस्थै जरैबाट उखालेर फाल्न चाहन्छौँ। त्यस कारण चाहिँ हामी चाहिँ जनताको शक्तिमा विश्वास गर्छौँ र जनताको शक्तिले अब चाहिँ यो गणतन्त्रवादी मतियारहरूको विश्वास नगर्नुहोस् तपाईँ। अब राज संस्था फर्काउनु पऱ्यो। कति हेर्ने यो तमासा, सत्ताको लुछाचुँडी, सत्ताको भागभन्डा, एकले अर्कालाई गाली गलोज गरेको छ, देशको बेइज्जत गरेको छ, नेपालीहरूको बेइज्जत गरेको छ। त्योभन्दा बढी यिनीहरूले केही गर्न सक्दै सकेनन्। देश लुटेर खोक्रो बनाएको छ। आज चाहिँ जनता चाहिँ आर्थिक मन्दी भएर चाहिँ 80 लाख मान्छे पीडित भएर दौडिरहेछन्। विभिन्न काण्डै काण्ड मचेको अवस्थामा चाहिँ यो व्यवस्था चाहिँ अब बेला आयो है, अब जरैदेखि उखालेर फालौँ, गणतान्त्रिक व्यवस्था फालौँ, धर्मनिरपेक्षता फालौँ, सङ्घीयता फालौँ भनेर चाहिँ हामी जनतालाई चाहिँ जगाउने र त्यो निर्णायक आन्दोलनलाई चाहिँ परिणत गर्ने काम हामी गरिरहेछौँ।
अहिले तपाईँको चाहिँ केपी ओली शर्मा र शेरबहादुर देउबा जसरी अहिले मिल्नु भएको छ र उहाँहरू मिलेर संविधान संशोधन गर्ने कुरा भइरहेको छ, यसरी चाहिँ तपाईँको चाहिँ राज संस्था होइन फर्किला भन्ने पनि कतिपयको अब राज संस्थालाई समेटेर संशोधन गर्ने भन्ने पनि कतिपयको त्यो एउटा आकलन छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि यस्तो छ, यो चाहिँ यिनीहरू भने उही बालेन शाहले भने जस्तै काले काले खाउँ भनेर भाले हो होइन। यिनीहरूले चाहिँ त्यो आफू चाहिँ लुट्न छोडेर आफू चाहिँ सत्तामा बस्न छोडेर त्यो खाले काम यिनीहरूले गर्दैनन्। त्यो खाले आशा हामीले गर्नु पनि हुन्न। अब गणतन्त्र चाहिँ दिन प्रतिदिन पूर्ण रूपमा असफल हुँदैछ।
तपाईँको विचारमा के लाग्छ अब संविधान संशोधन भनेपछि त होइन अब के त केही नै त होला नि त।
अनि यो संविधान त घोषणा गर्दाखेरि मरिसकेको संविधान हो। यो संविधानको कुनै अर्थै छैन। यो संविधान त यिनीहरूले आफ्नो चाहिँ गोजीको डायरी जस्तो संविधान घोषणा गरायो, जनताको संविधान पनि होइन। राजा हटेको संविधान, धर्म सकिएको संविधान, देश सात टुक्रामा विभाजन भएको संविधान त यो जनताको संविधान हुँदै होइन, देशको संविधान पनि होइन। त्यसैले यो संविधान संशोधन गर्ने भनेको चाहिँ यिनीहरूले आफू देश लुट्नलाई अझै खुकुलो गर्ने, अझै के गर्ने, संविधानलाई कठपुतली बनाउने र देश लुट्ने मात्रै काम हो। हाम्रो राज संस्था, हाम्रो राजा चाहिँ हामी नेपाली जनताले चाहिँ राष्ट्रिय झन्डा बोकेर सडक विद्रोहबाट फर्काउनुपर्छ। यो प्रचण्डले ल्याइदेला कि, केपी ओलीले ल्याइदेला कि, कङ्ग्रेसले ल्याइदेला कि भन्ने आशामा हामी चाहिँ देशभक्त राजभक्त मान्छेहरू बस्नुहुन्न।
फेरि नयाँ बन्ने सरकारबाट तपाईँहरू के आश छैन?
सरकार हामी व्यवस्थाबाट हामीलाई आश छैन। सरकारको कुराहरू तपाईँ व्यवस्था के काम, यो व्यवस्था चाहिँ चलाउने यो नेताहरू त यो चाहिँ जुगा जस्तो हुन्, देश लुट्ने, देश चुस्ने, देशलाई खोक्रो बनाउने, देशको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने, अनि देशका चाहिँ भएभरका प्राकृतिक स्रोत र साधनहरूको चाहिँ दोहन गर्ने, त्यो बाहेक यिनीहरूको के छ काम? आफ्नो कार्यकर्ता पाल्ने, आफ्नो नातागोता पाल्ने, त्योभन्दा अरू यिनीहरूबाट केही पनि हुनेवाला छैन। त्यसैले यिनीहरू पटक पटक असफल हुँदा 6-6 महिनामा सरकार चेन्ज गर्ने, आफूले बनाएको चाहिँ संविधान आफैले चाहिँ पटक पटक संशोधन गर्ने भने चाहिँ यी त नालायक हुन्। यो गणतान्त्रिक चाहिँ मतियारहरू नालायकबाट चाहिँ कुनै पार नलाग्ने भइसकेपछि जनताले हाम्रो राज संस्था, यो देशको राष्ट्रिय एकताको प्रतीक त्यो राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण कुनै पनि हालतमा गराउनुपर्छ। कि नेपाली होइन भनेर नेपाल छोडेर चाहिँ भाग्नु पऱ्यो, कि राज संस्था फर्काउनु पऱ्यो, कि राजा ज्ञानेन्द्रलाई तेस्रो पटक चाहिँ राजा घोषणा गर्नु पऱ्यो। त्यो बाहेक अर्को विकल्पै छैन।
अहिलेको सत्ताधारी पार्टीहरूले त तपाईँहरूलाई चाहिँ राजावादीले अब सडकबाटै लखेट्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभएको छ, अनि यसलाई कसरी हेर्नु भएको छ?
उनीहरू आफै लखटिसके, आफैले बनाएको संविधानले अब यिनीहरू भने त चाहिँ त्यो विभिन्न चाहिँ यो हिजो बेला डाइनोसर लोप भए जस्तै एकले अर्कालाई टोक्ने, एकले अर्कालाई चाहिँ आरोप लगाउने, अनि सत्तामा रहँदा एकले अर्कालाई कारवाही गर्ने, त्यसरी नै यिनीहरू सकिने भइसक्यो। यिनीहरूको के अस्तित्व बाँकी छ? त्यसैले केही सीमित मुठीभरमा रहेका यी चाहिँ ठुला पार्टीका मयौँ भन्ने नेताहरू, गणतन्त्रवादीहरू चाहिँ जनताको नजरमा सम्पूर्ण रूपमा असफल छन्। जनताको साथ यिनीहरूमा छैन। अब गणतन्त्रवादी भन्ने चाहिँ जनता होइन, गणतन्त्रवादी भनेको त सीमित नेताहरू मात्रै हो। ठुला दलको केही नेताहरू सत्ता वरिपरि बस्ने ती मात्रै गणतन्त्रवादी हुन्, अरू गणतन्त्र पक्षमा जनता छैनन्। सम्पूर्ण जनता राजावादी, अहिले 99% मान्छे राजावादी भइसकेका छन्। 1% गणतन्त्रका मतियार नेताहरू चाहिँ यी चाहिँ देश लुट्नलाई, देश चुस्नलाई राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, सभामुख बन्ने, मुख्यमन्त्री बन्ने, देश लुट्ने र जनतालाई चाहिँ विदेशी एजेन्डाको भारी देखाएर चाहिँ के अरे लोभ र पाप देखाएर चाहिँ आफू चाहिँ आफ्नो पार्टी र आफ्नो कार्यकर्ता बढाउने बाहेक यिनीहरूको केही काम छैन। त्यस कारणले यिनीहरूको कुरा गर्दाखेरि पनि अब जनतालाई पाप लाग्ने भइसकेको छ।
अहिले चाहिँ रवि लामिछानेको पार्टीमा अहिले एउटा छुट्टै एउटा चाहिँ तपाईँको माहौल बनेको छ होइन, त्यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
रवि लामिछाने पार्टी पनि अब कान्छो गणतन्त्र होइन, उहाँ नै कान्छो गणतन्त्रवादी नै हो।
उहाँ गृहमन्त्री पनि अहिले हुनुहुन्छ होइन,
किनकि गणतन्त्रवादी हरेक पार्टीमा धमिरा लगाइसकेपछि त कान्छो गणतन्त्रवादीमा पनि धमिरा लाग्ने भयो, त्यो देखिएकै कुरा हो। कङ्ग्रेस फुट लागि जस्तो देखिएको छ, एमाले फुट लागि जस्तो देखिएको छ, माओवादी लगभग सकिसकेको अवस्था छ। अब नयाँ पार्टी भन्नेले चाहिँ राज संस्था र नेपाली जनताको एजेन्डा बोकिदिएको थियो भने जनतामा आशा हुन्थ्यो। त्यही गणतन्त्रवादी चाहिँ प्रचण्डको पछाडि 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 दौडेर कुन मन्त्री पाइन्छ भनेर दौडिरहने, अनि अर्को मन्त्रालय अन्त पाइन्छ कि दौडिरहने भनेपछि त नयाँ पार्टीको जसले गणतन्त्र मान्छ त्यो चाहे नयाँ होस् चाहे पुरानो होस्, त्यो राष्ट्रघाती नै हो, त्यो जनताघाती नै हो। गणतान्त्रिक व्यवस्था मान्ने जुनसुकै पार्टी पनि देश र जनताको पक्षमा छैन।
भनेपछि अब यिनीहरूबाट आशा छैन, अब राज संस्थालाई होइन राजालाई गद्दीमा तेस्रो पटक गद्दीमा आरोहण गरौँ भन्ने तपाईँहरूको चाहिँ माग छ।
एकदम हर्ष उल्लासका साथ जनता राष्ट्रिय झन्डा बोकेर घर घरबाट जागेर चाहिँ हाम्रो राज संस्था लिन निर्मल निवास जाउँ, राजामा निर्मल निवासमा कुरेर बसिबसेका छन्। जनता गएर ल्याइदिनु पऱ्यो नि त। यहाँ भएको चाहिँ श्रीपेज, नारायणीमा भएको श्रीपेज, यहाँ एक थरी जनताले त्यो श्रीपेज खोज्ने, अर्को जनताले राजाले ल्याउने, अनि हनुमान ढोकामा गएर चाहिँ राज्याभिषेक गराउने।
तपाईँहरू त्यो श्रीपास लाउन आतुर हुनुहुन्छ, तपाईँहरू त्यो श्रीपास लाउन चाहिँ आतुर हुनुहुन्छ होइन?
हामी होइन, जनताको नासो, जनताको सार्वभौम सत्ता सम्पन्न त्यो श्रीपेज, जनताको राष्ट्रिय एकता प्रतीक भएको त्यो श्रीपेज, राजाले पनि त्यो जनताको नासो भनेर छोड्यो हो नि त, त्यो जनताको कुरा हो नि त। श्रीपेज भनेको जनताको सम्पत्ति हो, त्यो सम्पत्ति राजा पनि जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति राजालाई चाहिँ लगाइदिन पऱ्यो, देश बचाउनु पऱ्यो।
हामी अहिले चाहिँ जन्म उत्सवमा छौँ होइन, एकदमै भव्यका साथ पनि देशभरि नै मनाइरहेको हामीले सुनेका छौँ होइन। अब चाहिँ आउँदो वर्षमा राजालाई चाहिँ हामी गद्दीमा देख्छौँ त?
होइन, आउँदो वर्ष चाहिँ देखिनुपर्छ, किन भन्दाखेरि चाहिँ साँच्चीकै देशको अस्तित्व नाजुक अवस्थामा छ। जनताको यो उत्साह अनुसार त यो वर्षभरिमा चाहिँ अब अर्को 79औँ जन्मोत्सव चाहिँ राजा राजगद्दीमा बसेर जनताको साथमा मनाउनुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ आम जनतालाई चाहिँ, जो राज संस्था प्रति चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ, उहाँ चाहिँ राज संस्था मान्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म भन्छु, विभिन्न पार्टीदेखि नडराउनुहोस्, मलाई राजा चाहियो भनेर नडराउनुहोस्, म राजावादी आन्दोलनमा जान्छु, म राजा ल्याउँछु भनेर नडराउनुहोस्। तपाईँलाई कसैले रोक्ने छेक्ने बहिष्कार गर्ने काम गर्न सक्दैन, किनकि तपाईँको इच्छा अनुसार यो देशको नागरिक तपाईँ भइसकेपछि यो देश बनाउने राजसत्ता म फर्काउँछु, मेरो राजसत्ता म फर्काउँछु, यो विदेशी पार्टीहरू मलाई चाहिएन, म राजसत्ता लिन जान्छु भनेर चाहिँ एक घरबाट एक युवा एक जनता उठ्न म अनुरोध गर्न चाहन्छु। किनकि निस्वार्थ रूपमा, किनकि अब हामी चाहिँ यो पार्टीले खाजा देला, यो पार्टीले मासु भात देला, यो पार्टीले पेट्रोल हालिदिएर अनि चाहिँ म त्यो पार्टीको कार्यकर्ता होला भनेर दौडिने होइन। अब सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, देश छोडेर नजानुहोस्, दैनिक 4000 युवा विदेश नजानुहोस्, यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गरेर, यो देश लुट्ने नेताहरूलाई कारवाही गरेर यो देशको राज संस्था फर्काउन चाहिँ तपाईँहरू यहाँ अड्डिनुहोस्, यो देशको माटोमा बस्नुहोस् र यो देशको माटो बचाउने, युवाहरू बचाउने राज संस्था फर्काउन चाहिँ सम्पूर्ण युवाहरू विदेश नगइकन विदेशमा भएको पनि नेपाल आउनुहोस्, यो देश बचाउँ, राज संस्था फर्काउँ, नडराउनुहोस्, खुल्लम खुल्ला रूपमा हामीलाई राजा चाहियो भनेर चाहिँ यो देश लुट्ने नेताहरूलाई चाहिँ तपाईँले घर घरबाट लहर्न सुरु गर्नुहोस् भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद।
हस्।